बिहानै बिहानै हिँडेको चाहिँ लास्ट फ्रेस लाग्छ यार मलाई त। अस्ति हिँडेको भोक लाग्छ। मैले तिम्रो यसो विचार्दा तिमी भोलिदेखि आउनु सक्दैन जस्तो लाग्यो। ए होस् न, एक दिन हिँडेर केही हुन्न भन्ने खालको। हो साथी, त्यस्तै हो। आज हामी धेरै पछि मर्निङ वाक आएका छौँ भन्ने हो क्या। 5 बजी उठेर। यो चाहिँ आर्मीको हेडक्वार्टर गाइज। धरहरा नजिकै छ यो चाहिँ। अब कति सेकेन्ड लेफ्टिनेन्टहरूको सपना होला यो। टक्क हेडक्वार्टरमा आएर टक्क फुलीसँग। वा, हेडक्वार्टरको फोटो नखिच्नु होला अरे, सुन्यौ? हेडक्वार्टरको फोटो नखिच्नु होला अरे। वा, व्हाइट हाउसको त फोटो खिच्न दिन्छ यार, हेडक्वार्टरको दिन्न यार, आर्मी हेडक्वार्टरको होइन। अहिले बिहानको 6 बजेको छ साथी हो। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दृश्य छ। हो, यस्तो भन्दा जोस जाँगर भनेको रनिङ हान्नुपर्छ बिहान बिहान। हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ बिहान बिहान हामी मर्निङ वाक आएको छौँ रनिङको लागि। हामी दशरथ रङ्गशाला पुगेर फर्किँदैछौँ। बिहान 5 बजेतिर उठेर, 4:50मा उठेको थियौँ, 5 बजे घरबाट निस्केको। बिहान बिहान हिँड्नुको मजा बेग्लै रहेछ गाइज, चिसो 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 मौसममा। अनि बिहान 10 बजेसम्म सुतेर चाहिँ केही हुँदैन रहेछ साथी हो। म पनि 10 बजेसम्म सुत्थेँ होइन, केही हुँदैन 10 बजेसम्म सुतेर। बिहान 5 बजे निक्लिनुहोस्, बल्ल सपना पुरा हुन्छ। यो चाहिँ मेरो घरमा भन्ने डाइलग हो। सुन्नुभयो, 10-12 बजीसम्म सुतेर केही हुँदैन गाइज। सपना पुरा गर्नु छ भने बिहान बिहान नै उठ्ने, 5 बजे, 4 बजे, 10 बजे सुत्ने, 5 बजे उठ्ने। र केटाकेटी हो, बिहान उठेपछि यस्तो देख्न पाइन्छ, यस्तो दामी दामी सिनहरू। घरमा सुतेको तिमीले सुतेर केही देख्दैनौ। हेर, मेरो भिडियो हेरेपछि मात्रै हो। जति सक्दो मेरो भिडियो हेर्नु, सब्सक्राइबर बढाउनु। तर यो लाइक नेपाली प्यारेन्ट्सहरूको खतरा खतरा डाइलगहरू छ क्या। ल जे कुरा पनि खतरा खतरा डाइलग। ल बिहान बिहान ढिलो उठ्यो, ढिलो उठ्यो भने मेरो घरमा त कागले आएर चाकमा ठुङ्ने बेला भइसक्यो, त्यही नै उठ्नु छैन भन्ने डाइलग छ है। त्यो नेपालीहरूको सबैमा डाइलग छ क्या, प्यारेन्ट्सहरूको एउटा न एउटा खतरा उखान टुक्काहरू त अति बवाल छ यार नेपालीहरूको। हेर, त्यही भएर तिम्रो पनि बिहान बिहानसम्म नसुत, सुतेर चाहिँ केही उर्लिन्न तिमीहरूको गाइज। बिहान बिहान उठ बरु, यस्तो यस्तो मजाको छ। उठ्नुपर्छ बिहान बिहान, रमाइलो गर्नुपर्छ। अब गएर टक्क आएर डाइट खानुपर्छ। डाइट खाऊ केटा, डाइट खाऊ। अहिले चाहिँ हामी जहिले चिया खाने आन्टीको पसलमा आइसकेको छौँ। साइकेश दाइले गएर चिया खानका एउटा भिडियोमा चिया पाइन्छ आन्टी भनेको आन्टी हाम्रो आन्टी नै हो। हो कि होइन आन्टी? आन्टी, हजुरको पसल खोलेको कति भयो के?
बिहान।
आज नै के कति भयो? 7 त 7 बजे जहिले कति बजीसम्म खुल्छ बिहान बेलुका?
मान्छे आएछ हो। अनि सुन्नु न, तपाईँलाई के एउटा साइक्रेस भन्ने चिन्नुहुन्छ? साइक्रेस भन्ने चिन्नु न? चिया पाइन्छ आन्टी भनेको त्यही दाइले होइन तपाईँलाई? हेर्नु न, हामी आन्टीको त जहिले आउँछौँ, हो कि आन्टी भनिदिनु त? डेली कस्टमर हो त हामी।
हो नि, आएको बेला जहिले आउनुहुन्छ।
आन्टी पनि रमाइलो हुनुहुँदो रहेछ। आन्टी हजुर कति वर्ष हुनुभयो?
मेरो मम्मीले सोध्नुपर्छ।
किन?
कति वर्ष भयो?
थाहा छैन हजुरलाई? कि खुलासा गर्न लाज मान्नु भएको हजुरले? यो हाम्रो आन्टीको पसल चाहिँ ठ्याक्क दिल्ली बजार पिपल बोर्ड नजिकै छ। आन्टी पसलको नाम के हो? Thapa cake. Thapa cake shop centre रहेछ। दिल्ली बजारतिर बस्नेहरूलाई नथाहा पाउने कोही पनि छैन, सबलाई थाहा छ। अब टक्क आउने आन्टीकोमा चिया र बेकरी आइटम मात्रै पाइन्छ। एकदम मिठो चिया पाइँदैछ। तिमीलाई के भन्नु छ साथी?
यार, मलाई निन्द्रा लागिरहेको
निन्द्रा लागिरहेछ? 45 मिनट हिँडेर पनि निन्द्रा लागिरहेछ है। तिमी त कुम्भकर्णको भाइ हो कि होइन? कुम्भकर्णको भाइ हो? आन्टी, आन्टी चिया प्याकिङ पनि हुन्छ? म कस्तो होम डेलिभरी पनि हुन्छ आन्टी चिया? आन्टी बिहान बिहान डाइट भनेको यस्तो हुन्छ साथी हो, यस्तो खानुपर्छ।
छ। त्यस्तो चाहिँ होइन, बिहान बिहानै खानेकुरा होइन।
कस्तो मजा आउने रहेछ। आज गाइस मलाई चिया खाएर ग्यास्ट्रिक होला जस्तो छ। चियाले तर चिया खानेहरू धेरै छन् है, चिया लभर्सहरू नेपालमा।
कति छ, कति छ, धेरै लास्टै।
तिमीलाई मनपर्छ लास्टै? तिमीलाई सुगर हुन्छ साथी त्यसो भए?
होस्, एकचोटिको जिन्दगीमा सुगर नलागे त के बाँच्ने होइन।
ए त्यस्तो हो? आशीर्वाद दिउँ कि
होइन, पर्दैन।
तिमीलाई म अब सुगर लागोस् भने आशीर्वाद दिउँ कि के गर्नु भन्नु साथी?
होइन, हेरिकन गइहाल्छ नि, मम्मीलाई सुगर लाग्ला जस्तो भइरहेको छ।
लाग्ला लाग्ला जस्तो भइरहेछ।
अँ, लागिहाल्छ नलागे के गर्ने?
ए अनि नखाउ भन्न नि त अनि आन्टीलाई।
लाग्नु आँटिसक्यो, नखाऊ भनेर हुन्छ अब।
कस्तो अब एउटा छोरो भएको भन्न सक्दैनौ त्यति नखानु भनेर?
तिमीलाई बिहान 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 बिहान
होइन, छोरो भएपछि भन्न सक्छौ कि सक्दैनौ?
साथी।
तिमीलाई थाहा छ कि छैन यो चिया पनि एउटा एडिक्ट हो होइन, एडिक्सन हो होइन? अब तिमीले ड्रग्सहरू छुटाउन सकिन्छ, यो चिया खाने मान्छेहरूलाई उ गर्न सकिँदैन, थाहा छ कि थाहा छैन?
हो।
अब जस्तै तिमीलाई हेर। साथी यो भन्न त, कि तिमी यस्तो किन एडिक्ट भयो चियाप्रति?
होइन,
तिमी यस्तो किन एडिक्ट भयो भन त, भन न। कस्तो टाउको हल्लाएको भने
ल्याङमा हान न पछि, ल्याङमा हान न पछि बिहान बिहानै,
त्यही टाउको कति हल्लाएको के भन।
ल्याङमा हान न पछि बिहान बिहानै।
हेर अब लाउरे जेल गइसक्यो भए, अब तिमी चियाको लाउरे बन्ने हो। एउटा ऱ्याप सुनिदिउँ न तिम्रो, सुनिदिउँ न साथी।
कस्तो ल्याङ हान्नु।
भर्खर हामी मैतीदेवी पुलिस बिट आएको छौँ गाइज। एकदम चिसो चिसो मौसम छ, आहा कस्तो मजा आइरहेछ। ठ्याक्क पुलिस बिट कता छ भन्दाखेरि ठ्याक्क ए यता छ, ऊ त्यहाँनिर पुलिस बिट छ। अब हामी ठ्याक्क मैतीदेवी हुँदै घरतिर जान्छौँ। साथी तिमीले भनिहाल्यो होइन, खाना चाहिँ कहिले जाने हो कि? कहिले जाने साथी खाना?
सोच्नुपर्छ,
खाना पनि जानु सोच्नुपर्छ हो।
सोच्नुपर्छ साथी।
तिमी त झन् खानाकै लागि जन्मेको मान्छे।
होइन साथी, पैसा हुँदैन।
पैसा हुँदैन?
पैसै हुँदैन, सोच्नुपर्छ।
यही त हो नि फेरि। तिमीले गफ नदेऊ न साथी।
गफ नदिएको।
तिम्रो एटिएमभरि पैसै पैसा छ, थाहा छ मलाई।
छैन नि यार।
यस्तो छ गाइस। मेरो साथीलाई डोनेसन कोहीले दिदियो प्लिज, पैसै छैन भन्दैछ।
गो फन्डमी पेज चलाइदियो हुन्छ नि, गो फन्डमी पेज चलाइदियो हुन्छ।
कसैले पैसा छ भने देऊ यार मेरो साथीलाई। साथी चाहिएछ, कसैले दिने भएपछि लग्छौ कि लग्दैनौ?
लान्छु यार।
लन्छौ? तिमीलाई त्यसमा तिमीलाई कसैले एडप्ट गर्छु पैसा दिएर भनेपछि के गर्छौ?
तिमी ल्याङ्ग हाने यार।
भन न, भन न साथी, कसैले तिमीलाई एडप्ट गर्छु पैसा दिन्छु, तिमीसँग गरिबी लगाइरहेको रहेछ, गरिब त होइन तिमी, गरिबी लगाइरहेको छ तिमीलाई, भन त।
भन्दिनँ है साथी, मैले उहीँनिर 1000 रुपियाँ भेटाएको थिएँ यार अस्ति नै।
अस्ति अनि त्यो के गर्यौ?
मैले त टिपिनँ, एउटा मेरो एउटा छ लाग्दै नभएको साथी थियो अभिषेक भन्ने, त्यसलाई टिप्न लाग्यो, टिप्यो।
टिप्यो ल, अनि पार्टी दियो कि पकेटमा हालेर घर गयो?
बिरयानी खान गयौँ।
ए अँ, त्यसो भए साथी तिमी एकचोटि के भएको भन्दाखेरि एकचोटि हजारवाला प्र्याङ्क थियो नि त, अनि मैले ठ्याक्क यता गोल्डन गेट छेउमा क्या भेटेको थिएँ होइन, देखेको थिएँ, तर हजार टिप्न मलाई त्यो ऊ लाग्यो कि प्र्याङ्क जस्तो लाग्यो होइन। त्यतिखेर प्र्याङ्क भएको त बेइज्जत हुन्थ्यो, लाज हुन्थ्यो होइन।
मलाई पनि त प्र्याङ्क नै होला भनेर टिप्न मन लागेन।
तिमीलाई अरू कुरा छाड्यो, तिमीलाई अहिले गरिबी लागिरहेको छ, कसैले मेरो भ्लग हेरेर होइन ल एक एक रुपियाँ जम्मा गरेर म तिमीलाई साथी 1000 रुपियाँ बनाएर दिन्छु, खान जा भनेको जान्छौ साथी?
यस्तो साह्रो बेइज्जत नहानु न यार।
भन न, जान्छु जानु, अघिसम्म जान्छु भन न।
होइन ल्याङ्ग हाने।
कसैले एडप्ट गर्छु म तिमीलाई भनेपछि के गर्छ साथी भन न?
म केही बोल्दिनँ अब, म केही बोल्दिनँ,
हाम्रो साथीको साथी तिम्रो घर कहाँ भनिदेऊ न एकचोटि, कुन ठाउँ भन न,
भन्दिनँ।
कस्तो एटिट्युड यार? भनिदेऊ न साथी कुन ठाउँमा हो?
भन्दिनँ।
मेरो साथीलाई लास्टै गरिबी लागिरहेको छ, मलाई पनि लागिरहेको छ, तर पैसा पठाइदिनु भयो, इसिओ आइडी म हालिदिन्छु गाइस। मेरो साथीलाई पैसा दियो, पैसा हालिदेऊ। सबैले 10-10 रुपियाँ हालिदिएर पनि सबैजनाले हालेपछि त 1000 भइहाल्छ। 1000 भएपछि एक दिनको लागि खाजा पुग्छ कि पुग्दैन? 1000 भएपछि एक दिनको लागि खाजा पुग्छ कि पुग्दैन? भन न, पुग्छ कि पुग्दैन? 1000 भएपछि
ए ल्याङ्ग हान न,
खाना पुग्छ कि पुग्दैन एक दिनको लागि खाजा? उसलाई मनदेखि खान मन लागेको कुरा चाहिँ पर्क हो, अरू के के खानु मन लाग्छ भन त,
म बोल्दिनँ साथी केही पनि।
भन न, अरू के के खानु मन लाग्छ अरे? ऊ बाहुनको छोरा हो भने धेरै पर्क मन पराउँछ। अब कसैले पर्क ल्याइदिनु भयो खाइदिन्छ उसले, धरानको स्पेसली, ऊ पनि धरानकै हो। अब धरानको भए पनि यही त हो नि गाइस। बाहुनको छोरो घरमा खाना पाउँदैन भन्दै थियो, उसको पनि पीडा छ, बुझिदिनु पर्यो। अहिले हामी ठ्याक्कै मैतीदेवी आइसकेको छौँ गाइस, मैतीदेवी मन्दिर पछाडि छ। त्यो स्कुटरहरू बोक्नेहरू पनि राइडर हुन् क्या, खतरा उ गर्छन् त यार स्कुटर बाइक चलाउनेहरू। राइडर केटो म हाम्रो यस्तै छ साथी।
आज लाइब्रेरी हिँड बरु मसँग एकछिन।
लाइब्रेरी किन किन कहाँ?
यसो मेम्बरसिपहरू सोध्नुपर्ने छ कि त्यहीँ भृकुटी मण्डपमा, त्यहाँ भृकुटी मण्डपमा लाइब्रेरी छ।
म त आज लास्ट बिजी छु नि साथी यार।
किन के गर्छ? सुत्छौ दिनभरि? सुत्छौ दिनभरि?
टाइप तिमी पनि लाज नगर न, आज भए जान्छ ब्याङ्कमा पैसा झिक्न।
यस्तै हो, नामै अमिर हो, ब्याङ्कमा भइहाल्छ नि। नामै अमिर भएपछि त ब्याङ्कमा पैसा
होइन, एनसेलको लोन तिर्न ब्याङ्कमा जानु छ कि?
यस्तो हावा गफमा हान तिमी।
ब्याङ्कबाट झिकेर एनसेलको लोन तिर्ने कि रिचार्ज हाल्ने हो?
अब जग्गा किन्न जान आँटेको होला, जग्गा किन्न जान आँटेको होला साथी।
अब जग्गा त त्यस्तै हो, सम्झिने पानी सम्किने। साथी यता हेर न,
तिमी मेरो लास्ट पेज हानेर म हेर्छु।
बेइज्जत होइन, तिम्रो रियालिटी कुरा गरेको, रियल कुरा गरेको होइन तिमी।
अनि साथी जाने आज त्यही भृकुटी मण्डपमा हो कि?
कहाँ? त्यही त मैले ब्याङ्क गएर एनसेलको लोन तिर्नु छ क्या, साँच्ची भनेको, साँच्ची एनसेलको लोन तिर्नु छ कि मेरो एनसेलको लोन तिर्देऊ न त।
कति करोड लिएको छ तिमीले लोन? कति करोड लिएको हो ब्याङ्क?
त्यस्तै 80 रुपियाँ लिएको, 80 रुपियाँ, $80 लिएको, $80 एनसेलको, 80 रुपियाँ होइन $80 लिएको।
एनसेलको लकडाउनको बेला 80 रुपियाँ लोन लिएको थिएँ, त्यो पछि मैले सिम, एउटा सिम नै चलाएको छैन यार।
$80, ठ्याक्कै मेरो ब्याट्री लो भयो गाइज। एनसेलबाट मैले $80 लोन लिएको थिएँ, त्यो तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन? एनसेलले अचेल लोन पनि दिन लागेको छ। $80 भनेको कमसेकम लगभग 9,000 भनौँ न, नेपाली 9,000 हुन्छ। अनि त्यही हो, पैसाको लागि अब ब्याङ्कमा जानुपर्छ। अब साथी, तिमीले के तिमीले दिन्छौ मेरो लागि? अब यो भ्लगबाट तिमीलाई डोनेसन आएपछि होइन, त्यही पैसाले म चलाउँ कि तिमीलाई दिउँ खानाको लागि? हँ?
बोल्दिनँ म।
हँ? भन न।
के भन्दिनँ।
ल अब यति भन्दै अब हामी बिस्तारै अब कन्क्लुड गर्नुपर्छ गाइज आजको लागि। मेरो भ्लग यति नै। सबैजना राम्रोसँग बस्नुहोस्, ख्याल राख्नुहोस् आफ्नो। चिसो छ। Love you guys, take care, see you in the next video, bye bye.